एम नालो है, ओइ एम नालो।
भनेपछि स्पिकर सबै लाने हो सर?
स्पिकर सब लान्छौँ हामी। उहाँहरूले फेरि अब राम्रो गरेर वडामा गएर सम्झौता गरेर आउनुभयो नि, उहाँको हामी फिर्ता दिन्छौँ, नभए उहाँलाई कारवाहीमा लान्छौँ।
महानगरपालिकाले स्पिकर नै बोक्दैछ दर्शकवृन्द।
के हो के हो, मोटरसाइकल पड्काउँछ त्यस्तै यार।
हो, त्यो खालको साउन्ड पोल्युसन।
एकदमै साउन्ड पोल्युसन। सबभन्दा बच्चा बच्ची र बुढाबुढी त तर्सेर नसुत्या कति दिन भइसक्यो एरियामा। त्यो बाइक यस्तो पड्काउने कि केटाहरूले, यस्तो बाइक पड्काउने कि त्यो बाइक कस्तो साइलेन्सर हो, यस्तो भगाउँछ यहाँ, गुडुडुडुडु दौडिन्छ, कोही मऱ्यो भन्छ, यस्ता अपशब्द प्रयोग गर्छन् केटाहरूले।
त्यो छ सर।
यहाँ कहाँ कहाँको केटाहरू आउने थाहा छैन कि।
हजुर
राति उठेर हेऱ्यो झ्यालबाट यता दौड्यो दौड्यो तल त्रसित, एकदम टोल त्रसित भयो कि।
हजुर।
त्यो व्यवसाय सबैले गर्न पाइन्छ, व्यवसाय गर्न पाउनुपर्छ होइन, तर व्यवसाय गर्नलाई सबैले पाउनुपर्छ, तर नियमसङ्गत गर्नु पर्यो।
खाना
दर्शकवृन्द, एकपछि अर्को काठमाडौँ महानगरपालिकाले एक्सनमा निस्केको छ। स्थानीयको जनगुनासोलाई सम्बोधन गर्नको लागि वडा सदस्य यो मध्यरात पनि हिँडिरहनु भएको छ भगवान बुढाथोकी।
अस्ति नै आएर भाइलाई भेटाएर मैले भने हो कि होइन?
हजुर, त्यतिखेर हामीले त फोन गरेर ऊ पुलिस आइसक्यो।
हामी पनि महानगरबाट चाहिँ आएको थियौँ नि त। अनि मैले भाइले भेटेर गएँ होइन। अब यो अब सुध्रिन्छ, अब यस्तो हुँदैन भने होइन। अब फेरि पब्लिकबाट चाहिँ आयो नि त गुन्डो।
केटाहरूको लागि सुरक्षित, ट्यापे गुन्डाहरूको लागि यो सुरक्षित, किनकि पुलिस प्रशासन अलिक पर छ, यो ठाउँभन्दा पर छ के पुलिस प्रशासन कोटेश्वर या तिनकुने यो बिचमा छ। अनि यो एरिया चाहिँ फेरि सिसी क्यामेराले पनि भेट्दो रहन्छ के,
उनीहरूको लागि चाहिँ सुरक्षित रहेछ नि त।
सुरक्षित, ट्यापे गुन्डाहरूलाई सुरक्षित, सिसी क्यामेराले पनि यो ठाउँ भेट्दो रहन्छ। अनि के यता भित्र भाग्दै भयो?
आम सर्वसाधारणलाई असुरक्षित।
यति मै असुरक्षित भएँ, अरूको के कुरा गर्नु?
तपाईँमाथि पनि के भयो?
साङ्घातिक हमला भएको छ भने यो एक वर्ष अगाडि यहाँ पछाडि इँटाले मैले भेटेको छु। म त के भने बिस्तारै त्यसले थोरै हिर्कायो होला, दुईवटा मोबाइल र सिक्री लगेको थियो, सिक्री त अहिले नि भेटिनँ, दुईवटा मोबाइल चाहिँ कोटेश्वर पुलिसले मलाई खोजिदिए।
यति बेला मध्यरातमा कोटेश्वरको यो दोहोरी साँझमा डान्स बारमा यो विभिन्न क्लबहरूमा महानगरपालिकाले छापा मारिरहेको छ। वडा सदस्य भगवान बुढाथोकी 32 नम्बर वडाबाट हुनुहुन्छ। स्थानीय क्लबका व्यक्तित्वहरू, नेपाल प्रहरी, महानगर प्रहरीको टिम हामी देखिरहेका छौँ।
अब रातभरि पनि हुने, अब झगडा पर्ने, अब अर्का अर्काको घरमा गइदिने, रात रात कतिसम्म थेग्नु।
साउन्ड प्रुफ छ कि छैन?
साउन्ड
साउन्ड प्रुफ हाल्छ नि?
छ।
छ है। साउन्ड बाहिर गयो भन्ने आयो नि त कुरा।
बाहिरको साउन्ड पब्लिक त पब्लिक जस्तो भएको छैन नि त हाम्रो।
हजुर,
जस्तो तपाईँको यहाँभित्र बजिरहेको छ नि, यहाँबाट बाहिर साउन्डको गएको छैन।
जाँदैन है।
ल साउसँग कुरा गर्नु है त। ल अब यो चाहिँ सुधार्न गर्नुभयो, के के सुधार्ने सुधारेर मात्रै उ गर्ने। यस्तो किसिमले चलाउनु भएन नि। बाटो हिँड्नेसँग बोतल हानेछ।
हो है।
भोलि
तर सरहरूकोमा त साउन्ड प्रुफ पनि हुन्छ नि होइन र सर? राख्नुभएकै होला।
हुन्छ होला, हामीलाई थाहा हुने सबैको सँगसँग कुरा गर्नुपर्छ, हामीलाई थाहा हुने।
ए जे होस् बाहिर आवाज जाँदैन खासै।
हजुर।
पिक्सेल लन्च एन्ड बारमा यति बेला एक्सन भएको छ, यहाँ अनुसन्धानको लागि आउनु भएको छ। ए सर नमस्ते। हजुर, के पाइयो आजको यहाँको हालखबर?
नमस्ते हजुर। यो तपाईँको विगत धेरै महिना अगाडिदेखि नै यहाँ टोलवासीहरू हो हल्ला झैझगडाले सुत्न पाएको छैन भन्ने गुनासो धेरै आएको थियो तपाईँको है, हाम्रो टोल सुधार समितिमा पनि।
हजुर।
अनि पटक पटक त यहाँ बसेर सम्झाउने काम धेरै पटक भयो तपाईँको। अब उहाँहरूको व्यापार गर्ने चिज अब टोल छिमेकीलाई हल्ला भयो, त्योबाट मुक्त बनाउनु भन्दाखेरि यो सुनवाई नभएको कारणले गर्दाखेरि टोल सुधार समिति, महानगरपालिका, जनपद प्रहरी बानेश्वरबाट त नि तपाईँको सङ्घ संस्था लगायत तपाईँको हामी यहाँ आएर तपाईँको आज त नि यो साउन्ड सिस्टमको उचित वडा मार्फत लिएर जाने
हो,
कुरो भइरहेछ, तपाईँको लिएर गइरहेछौँ।
क्लबको साउ जिम्मेवार छैन, उसले घरबेटीको घर बनाइदिनेदेखि लिएर गाडी तोडफोड बनाइदिएको छ। भोलि हजुर यहाँ सुन्नु न ल, अरू कुरै छोड्नु न, हजुरको छोरी चेलीलाई केही भयो भने हजुरले के गर्ने ल भन्नुहोस् त? हजुर जिम्मेवार हो, कसरी लिने?
जे होस् कति भयो सर यो चलेको चाहिँ तपाईँहरूले?
यो चले त लगभग लगभग एक वर्ष हुन लाग्यो, तर यति आक्रान्त भइसकियो नि भन्नै सकेको छैन कि। यति आक्रान्त, फेरि कस्तो अप्ठ्यारो ठाउँ परेछ भने नि यहाँ चाहिँ झै झगडा चोरी चकारी, म पनि परेको छु, यहीँ तल लुटपाटमा परेको छु के, यहीँ पनि म यहीँ पनि 11
लुटपाटमा? ए तपाईँको लुटिनु भयो तपाईँ?
बजे मलाई पछाडिबाट हिर्काएर मेरो सुन र दुईवटा मोबाइल लगाएको थिएँ। पहिला पराजुली के नाम हो इन्सपेक्टर हुनुहुन्थ्यो, उहाँहरूको समन्वयमा सिसी क्यामेरा खोजेर मैले चाहिँ पुलिस त्यो चोरलाई नि भेटाएँ। मेरो सिक्री त भेटेन, तर दुईवटा मोबाइल मैले भेटेँ। तर भेटिरहँदा मेरो यहाँनिर हिर्काउँदा इँटाले कम लाग्यो पो म बाँचेँ त।
अलिकति बढी लाग्यो भाइ,
असुरक्षा थियो, त्यही माथि यिनीहरूले गर्दा असुरक्षा थपियो भन्ने होइन तपाईँ?
अति अति नै।
अब के गर्ने त भन्दा उहाँहरूले नि?
यो चाहिँ मैले के भन्छु भने कि पुलिस प्रशासन दिनरात यहीँ हुनु पर्यो, होइन भने यो बन्द हुनु पर्यो। होइन, नगरपालिकाले कि कर लिएको छ र यो सुरक्षित छ भने उनीहरूको कर्मचारी यहाँ राखिदिनु पर्यो, कि पुलिस प्रशासन यहाँ राखिदिनु पर्यो, हामी टोलवासीलाई सुरक्षित गरिदिनु पर्यो।
जाउँ। हस्, शुभ नाम सर, शुभ नाम।
गोविन्द अधिकारी।
हस्,
हाम्रो प्रतिनिधिज्यू यहीँ हुनुहुन्छ, उहाँको रोबरमा चाहिँ जुन जुन हामीले यो शर्तमा काम गर्ने भनेर एउटा चाहिँ अनुमति लिएको छ, त्यो अनुमतिलाई पालना गरेर गरिदिनु भयो भने व्यवसाय सबैले गर्न पाइन्छ।
हो, नर्म्स एन्ड भ्यालु आफ्नो होला। हो हो,
व्यवसाय गर्न चाहिँ नपाउने भन्ने होइन, तर टोलवासीलाई स्थानीय जनताहरूलाई चाहिँ दुःख दिने र त्यो पनि त टाइम टेबल छ नि, त्यो टाइम टेबलमा कसैलाई डिस्टर्ब नगरी गर्नु भने व्यवसाय गर्न पाइन्छ। व्यवसाय गर्नु हुँदैन भने हामी टोलवासीको विरोध चाहिँ होइन है, तर एकदम अनुशासित भएर गर्नु पर्यो।
होइन है, हुन्छ, ठिक हो, हुन्छ
अरूलाई अरू पनि छन् नि यहाँ, उहाँहरू मात्रै होइन नि त है, सोच्नु पऱ्यो।
भनेर सोच्नु पऱ्यो।
धन्यवाद।
शुभ नाम सरको चाहिँ?
मेरो राजन पौडेल, यहीँको स्थानीय बासिन्दा।
हस्, thank you sir. यतापट्टि हामी देखिरहेका छौँ वडा सदस्य चाहिँ भगवान् बुढाथोकी सर हुनुहुन्छ यहाँनिर।
के हो त हिजो त्यो माराको के हो?
हिजो चाहिँ होइन होला,
हिजो त बिहान, हिजो बिहान होइन, अस्ति बिहान, अस्ति बिहान भनेको छ नि, के हो?
अस्ति बिहान हो।
बाटो हिँड्नेसँग बाटो हिर्काएर के हो त्यो?
हिजो बिहान नि हो,
त्यो बाहिरबाट खाएर आउँछ अनि यहाँ
हिजो बिहान मेन
होइन बाहिर भयो भने तिमीहरूले त गर्नु, मैले त अस्ति पनि भनेको थिएँ नि त।
यो त तर्सित भइसक्यो मान्छे, बस्नै नहुने भइसक्यो।
हामीले त के गरेर पुलिसले पठाएको थियो त हामी त्यो
मोटरसाइकल कस्तो चलाउँछ, कहाँबाट मोटरसाइकल लिएर आउँछ?
अनि खै त को को हो त यहाँ निवेदन आएछ निवेदन?
त्यो दिन त लग्यो त पुलिस बोलाएर लगिसक्यो।
अनि ल भने त खै त यहाँ ऊ छ।
हो, भनेपछि स्थानीयवासी तपाईँहरूले यो जुन हल्ला त भयो होइन, यद्यपि उहाँहरूलाई के गर्ने अब, गरी खाने वर्ग उहाँहरू पनि व्यवसाय गर्ने,
अब उहाँहरूले त नि यस्तो सबै बाँच्नुपर्छ, सबैलाई टोलसम्म मा बस्ने मान्छेहरूलाई पनि सुख शान्ति दिनु पर्यो। दिनभरि त नि काम गरेर आएको हुन्छ, बेलुका त नि अब घरमा त नि सुत्नु पर्ने बेलामा तपाईँको त नि यहाँका त नि हो हल्लाले तपाईँको अशान्ति सिर्जना, त्यहाँमाथि फेरि झैझगडा प्रायः जस्तो तपाईँको अब कोही यहाँभन्दा अगाडि माथि तपाईँको दोरी छ, दोरीबाट त नि निस्किने, यहाँबाट नि डान्स बारबाट निस्किने, दुईवटा त नि पक्षका त नि गर्ने। अब हेर्नुहोस् त तपाईँको त्यो म्युजिक तपाईँको मध्यरातमा त यहाँ बिहान तपाईँको अस्ति त तपाईँको 3, 4, 5 बजीसम्म तपाईँको यहाँ दोहोरो भिडन्त थियो भन्ने कुरो चाहिँ टोलवासीहरूले भन्नुभयो र आज हामी त नि यहाँ आएको त।
रुचि अनुसारका म्युजिक मध्यरातमा एकदमै। हस्, धन्यवाद सर। शुभ नाम सरको?
म सुमन चापागाई हजुर।
हजुर, पक्कै पनि हामी स्थानीयवासी टोल सुधार समिति लगायत विभिन्न महानगर प्रहरी बल, नेपाल प्रहरी, वडा सदस्य भगवान् बुढाथोकी सहितको टिम हामी यहाँ देखिरहेका छौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 32 को यो क्षेत्रमा रहेका छौँ।
मेरो ध्रुव पोखरेल
अब यहाँहरूको समस्या छँदैछ, उहाँहरूको फेरि गरी खाने ठाउँ पनि त हो नि होइन, कर तिर्नु भएको होला, दर्ता हुनुहुन्छ।
हो, गरिखाने ठाउँ हो है, कर दिनुभयो होला, अरू गर्नुमा रोजगार दिनुभयो होला, त्यो त गर्नुभएको छैन, उहाँहरूको तर्फबाट गर्नुभएको छ।
हो
तर उहाँहरूले अब कर दिनुभएको छ, रोजगार दिनुभएको छ, घरबेटीलाई भाडा बुझाउनु भएको छ भनेर अब यहाँ चाहिँ मान्छे नसुतिकन बस्ने त कुराकानी भएन होइन। उहाँहरूले पनि गर्नु पाउनु पऱ्यो, यहाँ स्थानीय पनि सुत्नु पाउनु पऱ्यो, त्यही नै हो कुराकानी है। कि उहाँहरूले गरी खाएकोमा हामीलाई कुनै रिस पनि छैन, कुनै चाहिँ हामीलाई त्यस्तो चाहिँ, तर के भने उहाँहरूले अब हराम भयो।
भनेको निन्द्रा चैन हराम भयो
अघिल्लो महिना नि हामीले आएर उहाँहरूलाई यसो रिक्वेस्ट गरेका थियौँ, अब थ्रेट त नभनौँ, हामीले रिक्वेस्ट गरेका थियौँ ल है यसो जनप्रतिनिधि नै आएर भगवान् बुढाथोकी दाई आएर हामी टिमै आएर टोल सुधार समितिका पदाधिकारीहरू आएर ल है यसरी चाहिँ नगर्नुहोस्, डिस्टर्ब किन तपाईँहरू व्यवसाय गर्नुहोस्, गर्नु पाउनुपर्छ। किन अब सुध्रेपछि हामी अहिले आउने भन्दैन, अब अहिले के हामी अब यो अब विभिन्न काम हुन्छ भने दिउँसभरि काममा गएर आइया हुन्छ, भर्खरै आइया त ल जानु पऱ्यो अनुगमनमा भन्ने कुराकानी भएर अब आइया छ होइन।
भन्दा पनि सुध्रिएन। सञ्चालक सर चाहिँ कहाँ हुनुहुन्छ यहाँको?
सञ्चालक सब बाहिर आफ्नो कामतिर बिजी हुनुहुन्छ।
ए हजुर, स्टाफ हुनुहुन्छ।
स्टाफ होइन, हामी यताको काम गर्दा वेटर हो गणेश विश्वकर्मा।
ए शुभ नाम हजुरको चाहिँ? ए भनेपछि पहिले पनि उहाँहरू आउनुभएको थियो कि आज पहिलोचोटि हो?
अब म काममा जोइनिङ भएको समथिङ तपाईँको 15-16 दिन भयो भने, अनि मेरो फर्स्ट टाइम मैले देखेको चाहिँ उहाँहरू चाहिँ फर्स्ट टाइम देखिरहेको छु मैले होइन।
ए मात्रै हो। ए ल, ए हस् ल है त।